Himalayan football club Kuala Himalayan FC खेलाडीहरूलाई एनपेन प्रतियोगिता
दोस्रो पेनाङ गोल्ड कप चाहिँ हामी बोकेर जाँदैछौँ।
तामाङ हो यो गोल
हिमालयन एफसीको home T shirt.
Hello guys, good morning, शुभ बिहानी। Welcome छ AMRB भ्लगमा। सिधै मलेसियाबाट हामी हाम्रो टिम हिमालयन एफसी केलदेखि, मलेसियाको केलदेखि पेनाङ आइसकेका छौँ second N Penang gold cup खेल्नको लागि। र आजको कार्यक्रममा चाहिँ प्रमुख अतिथि भएर को को आउनुभएको छ भनेर चाहिँ थाहा पाइसक्नु भएको छ होला टाइटल हेरेर, त्यही पनि म भनिदिँदैछु। हाम्रो हरि खड्का सर पूर्व कप्तान, राष्ट्रिय खेलाडी पूर्व कप्तान, अनि हाम्रो महिला टिम नेसनल टिमबाट चाहिँ अनिता बस्नेत दिदी, अनि हाम्री मेसी भनेर चिनिने प्रीति राई बहिनी पनि आइसक्नु भएको छ। तिनजना हिजोको फ्लाइट थियो, आज आइसक्नु भएको छ। अब सिधै ग्राउन्डमा भेट्ने। ल guys,
A few moments later.
Hello guys, हामी चाहिँ ग्राउन्डमा झरिसकेका छौँ। ग्राउन्डतर्फ हामी लाग्दैछौँ।
गरी दोस्रो एन पेनाङ गोल्ड कप फुटबल प्रतियोगिता खेल्नको लागि 6 घण्टाको यात्रा तय गरेर हिमालयन फुटबल क्लब क्वालालम्पुरबाट पेनाङमा आइसकेको छ र भोलिबाट सुरु हुने प्रतियोगिताको हामी प्रत्यक्ष प्रसारणमा समेत हुनेछौँ। टिमगोलनेपाल.com। यहाँहरू पेनाङ आसपासमा हुनुहुन्छ भने नेपाली फुटबलको मजा लिनको लागि यहाँहरू आउन सक्नुहुनेछ। हिमालयन एफसीका खेलाडीहरूलाई एन पेनाङ एफसीका पदाधिकारीहरूले स्वागत गरिराख्नु भएको छ। यो हामी नौलो दृश्य पनि देखिराखेका छौँ। यो मलेसियाको पेनाङमा दोस्रो N Penang gold cup football प्रतियोगिता
दोस्रो पेनाङ गोल्ड कप चाहिँ हामी बोकेर जाँदैछौँ, त्यसको लागि पहिले बधाई दिनु होला।
हामी देख्न सक्छौँ। खेलाडीहरू लामबद्ध भएर फिल्ड भिजिटमा हामी देखिरहेका छौँ। निकै नै यो नौलो दृश्य, यो फुटबलको क्रेज मलेसियामा पनि निकै नै धेरै रहेको छ। हामी भोलिबाट यहाँहरू माझ प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ टिमगोलनेपाल.com र टिमहरू आउने क्रम पनि जारी रहेको छ। डिफेन्डिङ च्याम्पियन टोली हिमालयन एफसी यतिखेर पेनाङ प्रवेश गरिसकेको छ। हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ आयोजक कमिटी, जसले खेलाडीहरूलाई स्वागत समेत गरिराख्नु भएको छ।
हामी चाहिँ ग्राउन्डमा आइसकेको छौँ है।
कलरको जर्सीमा एन पेनाङ एफसी हो प्रीति राई र अनुप बस्नेतले बल सुरु गरेर आजको खेलको औपचारिकताको लागि
प्रीति बहिनी चाहिँ,
यसरी नै सबैको लागि गर्नुहोला। टिम सुरु गरेको साथ प्रीति राईबाट बल किक अफ गर्दै खेलको उद्घाटन भयो। अब प्रतियोगिताको कुनै पनि खेल रोकिने छैन जस्तो लाग्छ।
प्रीति बहिनी अनिता बस्नेत,
लगातार रूपमा हामीले सञ्चालन गर्नेछौँ। पहिलो खेल पोल एबाट हुन गइरहेको छ, एनपेनाङ एफसी भर्सेस तामान पेनाङ एफसी। यसै गरी यसपछि अर्को खेलको लागि कृपया पोल बीबाट मनोकामना एफसी र यसै गरी नमबुद्ध एफसी कृपया तयारी अवस्थामा बसिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रीति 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 प्रीति।
साथै मनोकामना एफसी र नमबुद्ध एफसीका अफिसियल टिमहरूलाई हाम्रो आयोजक समितिसँग सम्पर्क राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यहाँ चाहिँ ओपनिङ गेम सुरु भइसकेको छ। हाम्रो हिमालयन क्लबको भेटघाट, हाम्रो धनराशि चाहिँ हाम्रो टोली के छ दाइ? यो चाहिँ जोसेफ दाईको लागि,
ल मोटे आइज हाम्रो लागि
यो चाहिँ प्रीति राईको लागि भिड है। यो चाहिँ फोटो खिच्न लाइन प्रीति राई वर्ष अनि के अरे प्रीति राई अनि के अरे अनिता बस्नेतको लागि भिड।
हेलो
ग्राउन्डको दृश्य चाहिँ
क्षमा माग्न चाहन्छु किनभने कबड्डीको कारणले गर्दाखेरि यहाँहरूलाई हामी नेपालबाट आउनुभएको कलाकारहरूको प्रस्तुतिलाई यस हाफ टाइम खेलको बिचमा भन्न सकेनौँ, त्यसको लागि म क्षमा याचना चाहन्छु।
दर्शकहरू चाहिँ बबाल हो क्या, दर्शकहरू बबाल हो पेनाङमा चाहिँ।
मानिसहरूले आउनु कारणले गर्दाखेरि यहाँलाई हामी मनोरञ्जन दिलाउन सकेनौँ, त्यसको लागि हामी क्षमा याचना चाहन्छौँ।
2 hours later.
Dipesh Giri छ त 10 नम्बर गोर्खा बोइजको भन्दै हुनुहुन्छ। गोर्खा बोइजको 10 नम्बर प्रकाश तामाङ। हो, यो गोल, यो गोलसँगै अग्रता बनाएको छ। स्वागत गर्न चाहन्छु टिम गोल नेपाल.com। यसै गरी श्याम घले किङ पनि हामीलाई हेर्दै हुनुहुन्छ। हो, यो अर्को goal, easy finish. Himalayan FC 2-0 अगाडि रहेको छ। पहिलो हाफको 16 मिनटसम्म हिमालयन एफसीले गोर्खा बोइज एफसीलाई 3-0 लिड गरिराखेको छ। हामी स्क्रिनमा देख्न सक्छौँ प्रीति राई, हरि खड्का, यसै गरी अनिता बस्नेत, जसले यो प्रतियोगिता दोस्रो एनपेनाङ गोल्ड कप फुटबल प्रतियोगिताको प्रत्यक्ष अवलोकन गरिराख्नु भएको छ। यसै गरी Sangita Limbu Himalayan FC good luck भन्दै 3-0 अगाडि रहेको छ हिमालयन एफसी। ओ विकास बस्नेत र यो गोल निकै नै राम्रो फिनिस खेल र 4-0 को लिड। अवसर हो, यो गोल निकै नै राम्रो हेडिङ गोल। पुरस्कार नगद सौजन्य गर्ने व्यक्तित्व नेत्र प्रसाद बुढाथोकीज्यू पनि स्क्रिनमा हामी देखिरहेका छौँ र सँगै हरि खड्का, यसै गरी प्रीति राई, अनिता बस्नेत पनि हामी देखिरहेका छौँ। अरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। यो आजको आठौं खेल 5-0 अगाडि रहेको छ हिमालयन एफसी। हामी आज बिहानबाट आजको सम्पूर्ण खेलहरूको प्रत्यक्ष प्रसारण गरिराखेका छौँ र भोलि दोस्रो चरणका खेलहरू हामी लिएर आउनेछौँ। यसै गरी अखिल शाह पनि हामीलाई र यो गोल, र यो गोलसँगै अग्रता बढाएको छ र 6-0 को स्थिति। अब करिब करिब अघिल्लो चरण प्रवेश गरिसकेको छ हिमालयन एफसी र 6-0 को स्थिति। निकै नै खुसी देखिन्छन् सन्तोष कार्की, हिमालयन एफसीका अध्यक्ष, जसले यो प्रतियोगितामा पनि निकै नै सहयोग गर्नुभएको छ। हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। निकै नै रोमाञ्चक खेल, खेल सकिन केही सेकेन्ड मात्रै बाँकी।
हामी चाहिँ प्रीति बहिनीलाई भेट्न आइसकेका छौँ।
उसको त थोरै ब्यालेन्स के 200 रुपियाँ
ड्यान।
200 रुपियाँ नि।
खाना खाइसक्यो।
केटामै खाएको
सुडा मक्कान टेका पेनाङ।
Sudah makan Deka Penang. Sudah makan Deka Penang.
त्यही हो।
केटाहरूले आजले वा वा बसिरहेको छ।
ल फाइनली हामी चाहिँ अब हैन हाम्रो नेसनल प्लेयर बहिनीहरूसँग भेट पनि भइसक्यो है। यसो अब एकसँगले hello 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 dance गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, यही त छ नि।
Hello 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 ओ अजित सर के छ? मेसेज त आएको थियो, टुक्कै मेसेज रिप्लाई गर्ने कन्डिसनमा छुइनँ क्या। हिमालयन एफसीको सन लाइफ इन्सुरेन्सले गरेको स्पोन्सर गरेको टी सर्टलाई चाहिँ हामीले आजको मितिबाट चाहिँ यसलाई अफिसियली टी सर्ट भनेर घोषणा गरेको छौँ। यो अफिसियली टी सर्ट चाहिँ अब हाम्रो प्रीति बहिनीको हातबाट हाम्रो म्यानेजरलाई हस्तान्तरण गर्नुपर्ने भयो। ल अफिसियली टी सर्ट है आजबाट यो। अब एपिएफको हाम्रो क्याप्टेनले यो अफिसियल टी सर्ट चाहिँ क्या हाम्रो हिमालयन एफसीको क्याप्टेनलाई हस्तान्तरण गर्नुपर्ने भयो।
क्याप्टेन है।
हिमालयन एफसीको चाहिँ हिमालयन एफसीको होम टी सर्ट हामीले यसलाई घोषणा गरेको छौँ। यो अब हाम्रो होम जर्सी चाहिँ सनलाइफ इन्सुरेन्सको स्पोन्सरबाट होम जर्सी आजबाट यसलाई घोषणा गरिएको छ है। अब यो पनि प्रीति बहिनी र अनु बहिनीले क्याप्टेन र म्यानेजरलाई हस्तान्तरण गर्नुहुनेछ।
यता ल्याउनु।
अस्ति पेनल्टी मिस भएन।
सब याद गर्छ राणा, तेरो जिन्दगी गयो यार।
ओके ल अब यहाँ फोटो भिडियो खिचाइकन।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन।